साथीहरू हो, यो बैठक बस्नुको मुख्य कारण के हो भने गाविसमा हुन लागेको कृषि तालिम र अन्तर कृषक समूहको हाजिरी जवाब प्रतियोगितामा कस कसलाई पठाउने भन्ने विषयमा छलफल गर्नको लागि हो।
तालिममा त म जान्छु अध्यक्षज्यू, कस्तो हुँदो रहेछ तालिम हेर्न भए पनि जान्छु के रे म।
ए होइ ए होइ, अब धतुरेको रहरै हो भने त पठाइदिए भइगयो नि त अध्यक्षज्यू। अब के त भन्दाखेरि आखिरमा हो नि त, अब हेरेर चाहिँ होइन सिकेरै आउनु पर्यो।
तपाईँले सही कुरो गर्नुभयो। अब म बुढो सक्दिनँ, तपाईँले ल्याएको प्रस्तावमा म समर्थन गर्छु। धतुरेलाई पठाइदिउँ, हुन्छ होइन त?
हुँदैन, कहाँबाट हुनु? यस्ता अनपढ र ग्वाँचलाई पठाएर पनि हुन्छ? कसले बोलायो यो बैठक? मलाई यो निर्णय मान्ने हुँदै हुँदैन। आइया, यो निर्णय मलाई मान्ने हुँदै हुँदैन। मलाई यस्ता कृषि समूहमा बस्नु पनि छैन। म भोलि नै राजीनामा दिने हो। अध्यक्षज्यू, तपाईँको हातमा राजीनामा पत्र थमाइदिन्छु, नाइ नास्ति गर्न चाहिँ पाउनुहुन्न।
किन नाइनास्ती गर्नु पर्यो? हाँसी खुसी नै त जस्तो घाँडोलाई निकाल्ने निर्णय भइसक्यो, किन राजीनामा पत्र दिनु पर्यो तैँले?
सही सत्य कुरो हो त यो खुपीका बाउ।
ए होइ ए होइ, के त भन्दाखेरि आखिरमा हो नि त, अध्यक्षज्यूको कुरो सही छ।
धतुरे त एकदमै सोचेर बोल्ने मान्छे, सही सत्य कुरो गर्ने मान्छे, एकदमै खाँचो कुरो गर्ने मान्छे। अनि तँलाई यो मलाई निकाल्ने कुरो मान्ने छ त? मलाई निकाल्ने विषयमा तँलाई भित्रभित्रै रिस उठिराखे होला होइन? आफूलाई कन्ट्रोल गर, हात चाहिँ हालिन हाल यी मुलाहरूलाई।
लम्बाइ चौडाइ कुरा नगर, तँलाई निकाल्नु पर्छ भन्ने प्रस्तावकै मै हुँ। मेरो रिस तँलाई थाहा रहेछ, खुरुक्क बाटो लागिहाल।
भनेपछि त्यो कृषि तालिममा पनि मै जानुपर्ने भयो होइन त? अब अरू केही छ कि बैठक सकिएको घोषणा गरिदेऊ।
त मान्छे होस् भने यहाँबाट गइहाल, बस्न मन छ भने चुप लाएर बस। हाजिरी जवाब प्रतियोगितामा को को जाने?
विकल्पै छैन नि, कहिले कहाँ जानुपर्ने?
तँ हाब्रे, कहाँ जानु पर्ने तँलाई देखाउँछु म।
आया आया अध्यक्षज्यू, आया आया।
तँ यो बाटो घर जानु पर्ने, यो बाटो घर गइस् भने चाँडो पनि पुगिन्छ, गइहाल त।
अनि म बिना बैठक चलाउन सक्छौ त? म बिना अध्यक्षले केही पनि निर्णय लिनै सक्दैन। ल, मलाई त त्यो अध्यक्षको मायाले पनि फर्कन बाध्य बनायो। त यहीँ बसिरह। बल्ल थाहा भयो होला नि अध्यक्षज्यू, म बिना कुनै पनि निर्णय हुँदैन भन्ने कुरो। ल भन्नुहोस्, अब हाजिर जवाफमा मसँग को जाने?
ए होइ ए होइ, अब के त भन्दाखेरि आखिरमा हो नि त, अब धतुरे र मलाई हाजिरी जवाफमा पठाउने निर्णय भयो।
आहा, हाजिर जवाबमा पनि मै सही छनौट के रे?
म काम विशेषले सदरमुकाम जानुपर्ने भएकोले यो निर्णय लिनु परेको हो। ल त, यो निर्णय सहित आजको बैठक यही समापन गरौँ।
यसलाई कृषि समूहबाट निकालौँ, यसले सही निर्णय गर्दैन भन्दाखेरि मानेका थिएनौ नि। ए, आज कस्तो गलत निर्णय लिन पुग्यो यो। ल भने साथी हो, यसलाई यो कृषि समूहमा राखिरहने कि निकाल्ने?
अध्यक्षज्यू, बैठक सकिएको हो भने हामी यहाँ किन बसिरहने, लागौँ के रे?
लु जाउँ हौ, अब के त भन्दाखेरि आखिरमा हो नि त, अब बैठक सकिएपछि किन बस्नु?
तपाईँहरू दुईजना हाजिर जवाबको तयारी गर्नुहोस्, अहिले जाउँ।
म एक्लै बैठक बसेर भने पनि त्यो अध्यक्षलाई यो कृषि समूहबाट निकाल्ने र हाजिरी जवाफमा म आफै जाने निर्णय गर्छु।
राम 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 राम, केही पनि आउँदैन त। कटोच, तँलाई केही आउँछ?
ए चुप लागेर लेख,
आए पो लेख्नु त, डट पेन टोक्नु भन्दा विकल्पै छैन।
चुप लागेर लेख भनेको सुन्नुहोस्।
बाबा, तिमी त लास्ट ट्यालेन्ट हो कि क्या हो, क्या बब्बाल लेख्दिने यार।
ओइ, अरूलाई डिस्टर्ब नगर।
Excuse me ma'am, toilet.
Exam सुरु भएको 15 मिनट भएको छैन, हुँदैन।
पिसाब लागेर मर्न लाग्यो के म्याम, एकचोटि गएर आइहाल्छु के।
धेरै हल्ला नगर, खुरुखुरुले।
अब एन्सर त त्यस्तै हो, लभ लेटर चाहिँ लेखिन्छ। स्विटीले त बब्बाल लेखिरहेको छ एकचोटि खै।
पर्खा हुने होइन, अहिले रेस्ट गरिदिन्छ नि थप्नुहोस्।
एक्सक्युज मी म्याम, अब त टोइलेट जान पाइएला नि त।
जा, चाँडो आइज।
ओ कक्रोच, के लेखिरह यार, यहाँ माथि आइज न, क्या दामी हिमाल देखिरहेछ यार।
एकछिन म्याम, टोयलेट जानुपर्छ।
जा। यो नमुना चाहिँ अघि नै बाहिर निस्केको कहाँ गयो?
कहाँ जानु नि यार, क्वेसन हेरेको होइन, दिमाग त गिटारको तार टुनुनुनुनु बजे जस्तो बज्यो, त्यही भएर यहाँ आएर बसेको। अब भित्र जाने होइन, बाल्लै भएन नि।
बाउहरूको त्यत्रो लगानी छ यार, पास भएन भने त मार्छ त सुड्डोले, भित्र जानुपर्छ यार।
यो सुड्डोहरूको काम भनेकै लगानी गर्ने हो के, अर्को वर्ष गरिहाल्छन् नि।
त्यसो भनेर कहाँ हुन्छ यार, एक्जाम त दिनु पर्यो नि।
ल्याङ ल्याङ नगर्ने यार, आयो दिने होइन एक्जाम, यहाँ मलाई कम्पनी दिनु परेन।
ए तँलाई कम्पनी चाहियो? कम्पनी दिने त म छँदैछु नि। तँलाई एक्जाम चलिराखेको छ, यहाँ बसेर हल्ला र खल्ला गयो क्लासमा।
सर म आफै जान्छु।
एउटा पनि क्वेसनको एन्सर आउँदैन यार, एक्जाम दिन्न भन्दा त पाउनु पर्छ नि, खाली पेपर बुझाइदिने हो। अब चाहिँ बब्बा लेखिन्छ कक्रोच, बुझेस्? नन स्टप लास्ट बेल बजुन्जेलसम्म लेखेको लेखे।
ल अब त बब्बा लेख्ने भइस, टाइम भएसम्म बाहिर कुद्दै फुर्सद भएन तँलाई।
ल त केटा हो, आजको एक्जाम चाहिँ त्यस्तै भइहाल्यो होइन। हाम्रो नेक्स्ट एक्जाम चाहिँ कुन अरे?
नेपाली होला।
नेपाली। नेपालीले त पानी बनाएर आउँछु क्या म। मेरो अलिकति विक पोइन्ट भनेको चाहिँ व्याकरण हो होइन, व्याकरणलाई पनि राम्रैसँग धुल्लाई हानिदिइसकेपछि त बाबा। ल त केटा।
मेरो यहाँहरू सबैलाई नमस्कार अनि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी आधुनिक कृषि प्रणालीमा आधारित खुमल 2 धानको बिउ कसरी राख्ने र यसलाई कसरी रोप्ने भन्ने सम्बन्धमा तालिम दिन गइरहेका छौँ। साथीहरू, यस किसिमको तालिमले कृषकहरूमा एउटा ऊर्जा प्रदान गर्ने र आधुनिक कृषि प्रणालीतिर आकर्षित हुनको लागि बल प्रदान गर्दछ।
नापिस गर्यो बल प्रदान, तालिम बनाएछ, पुसअप खोइ, सिटअप खोइ, 300 मिटरको दौड प्रतियोगिता चाहिएन। गोरुलाई लाइनमा कसरी हिँडाउने, काँचा बरहरूलाई कसरी दाउने र दायाँ बायाँका डल्लाहरू कसरी फुटाउने भन्ने पो तालिम दिनुपर्छ।
तँलाई आब्रे त्यसरी आधुनिक खेती हुने भइदाबे आफै बारीको पाटामा गएर तालिम गर। यहाँबाट गइहाल, नत्र काला सामूहिक रामधुलाई।
हावा न चावासँग तालिम बनाएछ, एक एक जोर कम्ब्याट ड्रेस पनि छैन। यो त पुरै सिभिल भइगयो नि, यस्तो पनि तालिम हुन्छ?
मान्छे त नमुने रहेछ, होइन? को मान्छे हो?
हाम्रै नमुना कृषक समूहको काम नलाग्ने उत्कृष्ट नमुना कृषक हो यो सर।
ए, अनि म के भन्दै थिएँ भने यो जुन जातको धानको बिउ छ नि, यसको उत्पत्ति कहाँबाट भयो भने,
ए सञ्चालक, एकछिन चुप। यी आवारा कृषकहरूलाई छेउको सुरको जोत्दाखेरि हलोलाई कुन लाइनमा राख्ने र गोरुका पुछार निमठेर कताबाट टर्न गराउने भन्ने विषयमा अत्यन्तै गम्भीर भएर तालिम दिनु पर्यो यहाँ।
म पनि तपाईँलाई अत्यन्त गम्भीर भएर भन्दैछु, तपाईँले यस्तै हरकत दोहोऱ्याइरहनु भयो भने बाध्य भएर म पुलिसको सहारा लिनुपर्ने हुन्छ।
पुलिस?
साथीहरू, अब ध्यान यता केन्द्रित गरौँ। यसको बियाड बनाउँदा माटोलाई कसरी तयार पार्ने भन्ने सम्बन्धमा म यहाँहरूलाई जानकारी दिन्छु।
ल अहिले चाहिँ भने तेरो र मेरो कुरो ठ्याक्कै मिल्यो। म पनि यही विषयमा तालिम दिनु पर्यो भनेर आउँदै थिएँ। ल त साथीहरू, अब एकछिन यतातिर ध्यान केन्द्रित गरौँ त। अब मानिलिउँ यो एउटा ब्यारतिरको माटोको डल्लो। अब यसलाई कतातिरबाट हान्दा चाहिँ यो डल्लो धुलो पिठो हुन्छ त? यो विषयमा पनि त जानिराख्नु पर्यो नि, होइन? डल्लो फुटाउनु पूर्व कृषक हल्का पश्चिम मोडा फर्किने, त्यतिखेरसम्म कृषकको दाहिने कुमले हल्का आकार चाहिँ बनाइसकेको हुन्छ। अब एकैछिन ध्यान दिउँ है त, लगभग लगभग कुरो अन्तिम अन्तिमतिर आयो। यसरी सम्पूर्ण तयारी पुरा भइसकेपछि डल्लोलाई अर्जुन दृष्टिले हेर्दै एक्कासी आवेगमा आएर अब यो त्रुटिले के पुष्टि भयो भन्दा टिपुम है टिपुम बिर्सेला फेरि। अब डल्ला फुटाउने बेलामा मान्छेलाई चाहिँ 5 मिटर परै राख्नुपर्छ भन्ने ज्ञान भयो, होइन त?
आलु कस्तो मिलनसार छ भने गान्टोमा स्वयं गान्टे मुलादेखि लिएर अग्लोमा लौकासम्म, चुच्चेमा स्वयं चुच्चे करेलादेखि लिएर बुच्चेमा परवलसम्म, खाँदिएकोमा गुन्द्रुकदेखि लिएर बाँधिएकोमा कुरिलोसम्म, जेसँग जसरी मिलाइदिनुहोस् आलु ठ्याम्मै मिलिहाल्छ। यो भैरव अर्यालको आलु निबन्धबाट चाहिँ एउटा क्वेसन कन्फर्म आउँछ के, यसबाट 20 मार्क्स चाहिँ तान्नुपर्छ। लङ क्वेसनमा चाहिँ बौला काजीको सपनाबाट कन्फर्मै हो के, धेरै चाहिँ लेख्नु हुँदैन नि, फेरि नेपालीमा जति लेखे पनि मार्क्सै आउँदैन। ज्वाइँलाई झटपट खाजा खुवाउनु पर्यो आलुको कबाब। आउन धेरै लाग्यो भने एक पाउ आलुमा एक पाथी पानी राखेर छर्काइदिनुहोस्, आलुदम कायदासँग। कहाँ गयो यो फ्याउरी? मलाई पनि बाल, मैले मेरो लागि पढेको हो र झन् उसैको लागि पढिदिरहेको छु। दुई शब्द बढ्ता उसैले जानोस् भनेर यहाँ आएर पढिरहेको छु, ल्याङ ल्याङ गर्छु।
सन्तुष्ट नै छु, तर के गर्ने, उचित बजार भाउ छैन। मल ज्याला मेहनतको कुरा गर्ने हो भने लगानी उठ्न धौ धौ पर्छ। बेच्दा सस्तो, किन्दा महँगो। जे भए पनि खेती देखिहाल्नु भयो, राम्रै गरेको छु।
राम्रै गरेका छस्, एकदम राम्रो गरेका छस्। अब पहिला खिच्न आउने टोलीसँग 20,000 पैसा उठाइस्, अब अहिले खिच्न आएका टोलीसँग 30,000 पैसा उठाउँछस् होला। जे होस् क्यामेरा लिएर खिच्न आउने टोलीसँग चाहिँ तैँले पैसा चाहिँ राम्रै उठाउँछस् ल।
होइन, कुरा के हो? खिच्न आउनेसँग पैसा पनि उठाउनुहुन्छ तपाईँले? त्यसो भए त हामी खिच्दैनौँ।
होइन हजुर, यसको बनावटी कुरा नसुन्नुहोस्। बरु भएदेखि मैले उल्टै तपाईँहरूलाई सहयोग गर्नुपर्ने हो।
त्यसो भए त ठिकै छ गिरिजी, खिच्नुहोस्। अनि तपाईँ उत्कृष्ट कृषक घोषित हुनुभयो, कस्तो लागिरहेको छ त?
खुसी छु हजुर, मेहनतको फल हो भन्ने लागिरहेको छ। गाउँका दुई चारजनाले नमस्ते पनि ठोक्न थालिसके, इज्जत बढेको छ भन्ने लागेको छ।
सही कुरो, कुरा गर्नमा चाहिँ दम छ है यसको, अलि बढी नै बोल्छ। गालामा, ढाडमा, गर्दनमा गाउँलेले नमस्ते चाहिँ ठोक्या ठोकै गर्छ। अनि त्यो अस्ति नैको टोलीसँग खोसेको क्यामेरा कता हालिस् कि बेचेर खाइस्?
कसको क्यामेरा खोसे मैले? 2 सेकेन्ड भित्र यहाँबाट भागिनस् भने झट्टीले हानेर पक्लक्क पारिदिन्छु त स्याललाई। ल हजुर, फटाफट सोधौँ प्रश्न।
खै हजुर, सोध्ने कि नसोध्ने? अब उहाँ त्यस्तो कुरा गर्नुहुन्छ, साह्रै अलमलमा पो पर्यो।
होइन, कहाँबाट अलमलमा पर्नु, अलमलमा त पर्नै पर्दैन ल। अनि धतुरेजी, अस्ति नै त्यो तैँले एउटा पत्रकारको हैँसियाले कान च्वाट्टै पारेर काट्दा थिइस् नि, त्यो कुरो चाहिँ उहाँहरूलाई भन्ने कि गोप्य नै राखौँ त?
हाब्रे, यो हाब्रेलाई त हैजाले पनि लाँदो रहेनछ, अत्याचार पनि हुँदो रहेनछ। जिमराजले पनि किन नदेखेका यसलाई? ल हजुर, अब फटाफट प्रश्न सोधौँ, डिस्टर्ब हुँदैन।
तपाईँको लगभग लगभग सकियो, अब हामी यो तपाईँको तरकारी बारे खिच्छौँ।
अचम्म गाउँ रहेछ नि त जेनिसाजी, राम्रो छ भने खिच्न आएको के हो के हो?
केही पनि होइन हजुर, दुई चारजना नमुनाहरू त जसका गाउँमा पनि हुन्छन्। अब कतातिर जाने, कता खिच्ने?
अब कतै पनि नखिच्ने, अब हामी जान्छौँ। बेलुका 6 बजेको कृषि कार्यक्रममा तपाईँको आउँछ, हेर्नु होला है। हस् त, अहिले हामी जान्छौँ।
हस् त।
टिभीमा म यो हो नि त कायदा।
हेलो चल्डे, हेलो ओ काक्रोच, हेलो, कतिको पढियो त अनि? 100मा 100 हानिन्छ त?
त्यस्तो त होइन, पास चाहिँ भइन्छ कि।
मेरो त 100मा 100 हान्ने प्लान छ यार। मेरो विक पोइन्ट भनेको व्याकरण हो होइन, त्यही भएर व्याकरणलाई चाहिँ बढ्तै फोकस गरेर आएको छु क्या म।
ल के कुरा गरे यार तैँले, पपुलेसन कहाँको व्याकरण हो?
आज नेपालीको एक्जाम होइन?
होइन रहेछ यार, गएर रुटिन हेरेको आज त पपुलेसन पो रहेछ त।
पपुलेसन त पल्टाएको पनि छैन, लागे म त घरतिर बालै भएन।
यस्तै पर्वतका दुई युवा मलेसियाबाट फर्केर गाउँमै च्याउ खेतीमा जुटेका छन्। च्याउ खेतीबाट विदेशमा भन्दा मनज्ञ आमदानी हुने उनीहरूको भनाइ छ।
ए अहिले बोसोको कार्यक्रम भने
दर्शकवृन्द, स्वदेशमै बसेर आधुनिक खेती प्रणालीबाट खेती गर्यो भने मनज्ञ आमदानी लिन सकिन्छ भन्ने गतिलो उदाहरण यी युवाले पेश गरेका छन्।
तेरो त आएन होला नि, जो पाए त्यहीको कहाँबाट दिन्छ टिभीले पनि होइन।
दर्शकवृन्द, आज पनि हामी एकजना कृषकको कृषि बाली र प्रगति सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यी हुन् सिन्धुपाल्चोक भोटेचौरका नमुना कृषक समूहका नमुना कृषक धतुरे सिंह। यी कृषक यो गाउँकै मेहनती कृषक हुन्। यिनी बिहानै उठ्छन् र आफ्नो कर्ममा लाग्छन्, जसले गर्दा कृषिबाट नै मनज्ञ अर्थोपार्जन पनि गर्न सक्ने भएका छन्।
ठ्याक्कै मै जस्तो देखिँदो रहेछु टिभीमा त।
अब जहाँ राखे पनि जता राखे पनि ढेँडो त ढेँडो नै त देखिन्छ नि। खासै गतिलो कार्यक्रम चाहिँ देखाएन है यसले। यस्तो हावादारी कार्यक्रम देखाउनु भन्दा बरु बन्द गरे भए राम्रो हुन्थ्यो। ल
तँलाई आब्रे।
ए होइ ए होइ, होइन धतुरेले त गजबै गरौँ नि। अब के त भन्दाखेरि आखिरमा हो नि त, अब आफ्नो नाम पनि फैलायो, समूहलाई पनि चिनायो।
गाउँको इज्जतै बढायो नि। अब यही गाउँमा धतुरी जस्ता मेहनती कृषक पनि छन्, कोही चाहिँ पाँडे जस्ता बेकुप र नालायक कृषक पनि छन्। नालायकै हिँडेछ नि।
ओहो, ल तपाईँलाई त बधाई छ, तपाईँले त हाम्रो गाउँको इज्जतै राख्नुभयो त।
धन्यवाद हजुर, यो सबै मेहनतको फल हो के रे?
हस् त, म अहिले लागेँ।
जाम्न मैले हो तेरो चर्चा जताततै यो पाङदुरेको पो चर्चा छ है। होइन, यसले मेरो भन्दा बढ्ता नै इज्जत कमायो कि के हो?
काका नमस्ते।
नमस्कार। अनि कति दिनलाई?
छ्याम्मै एक महिनालाई नि काका। हिजो कृषि कार्यक्रम हेरेको, काकाको गाउँको एउटाको रिपोर्टिङ आएको रहेछ, त्यही भएर त्यतिको गतिलो खेती कसरी गर्ने रहेछ नसिकी त जाँदै जान्न।
कहाँबाट गतिलो हुनु, व्यर्थैमा समय खेर नफाल। यो कृषि सिर्सी सिकेर केही पनि हुन्न। खुरुक्क पास फोटो बना विदेश लाग। खाडी मुलुकमै छ हाम्रा युवाहरूको भविष्य।
तिमी त आलु नै हो क्या काका? झन् स्वदेशै बसेर प्रगति गर्नुपर्छ भन्नेमा हावा हावा कुरा गर्छौ। तिमीले पनि त्योसित सिकेर त्यो भन्दा महान कृषक बनेर देखाऊ। म यो गाउँमा भइदिए भए त के के गर्थे।
नापिस गर्छस् भने घर सारेर बहन त जा। यस्ता लिडेले मलाई सिकाउने हँ? धेरै पारो नतता अहिले कञ्चटले पालो नपाउला, गइहाल।
तिमी जस्ता काम बस्नु पनि छैन मलाई। बाले पनि नजा बाबु भन्थे, हो रहेछ, बस्दिन पनि, जान्छु।
जुड्डो त छैन होला नि, आज चाहिँ कुद्नु नपर्ला। यसने यसने कहाँ छौ तिमी डार्लिङ? बब्बाल पढिरह हो कि के हो? तिमी कलेज गएर आएको? के काम थियो र आज कलेजमा?
पढ्ने भए पो थाहा हुन्छ आज एक्जाम थियो भनेर।
आज एक्जाम? मलाई त त्यो कक्रोचले भोलि पो भन्दै थियो त।
लाइक होइन 100मा 100 हान्ने प्लान थियो क्या मेरो, अहिले गएर मिल्दैन होला। अब कहिले हाम्रो एक्जाम?
मलाई के थाहा?
बधाई छ तिमीलाई, यसपालिको जेएनआर छात्रवृत्ति तिमीले पाइछौ, फेरि राम्रो गर्ने ल। अनि सर त्यो पेपर मिलाउनु भयो नि?
नमस्ते सर, हाम्रो एक्जाम कहिले कहिले हो? लास्ट कन्फ्युज भयो के, त्यही भएर रुटिन हेर्न आएको।
यसपालिको एक्जाम त आजैबाट सकियो, तँलाई रुटिन के को काम? अर्को एक्जाम असारतिर पर्छ होइन सर? टाइम टन्नै छ, के को आत्तिन्छस्?
ल्याङ ल्याङ भइहालेछ नि त।
2 रोपनी 3 आना 2 पैसा 3 दाम क्षेत्रफल ओगटेको जग्गा हो मेरो यो। कुरो बुझ्नुभयो? यहाँ भएका कुनै पनि बोट बिरुवाहरू छुट्नु भएन। कुरो बुझ्नुभयो तपाईँले? विशेष गरी काउली र आलुमा फोकस गरिदिनु पर्यो। काउली र आलुले जति मलाई चर्चा अरूले गर्नै सक्दैन। ल
हुन्छ हजुर, मिलाएर खिच्छौँ। तरकारी खेती त बहुतै राम्रो गर्नुभएको रहेछ। अनि टेलिभिजन हेर्ने दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
यसले केही पनि भन्दैन हजुर, जे भन्नुपर्छ म भन्छु टेलिभिजनका दर्शकलाई, यो बारी यसको होइन मेरो हो भनेर।
ल अब यो बारी पो तेरो त, तरकारी खेती त मेरै होइन भने धतुरे।
तँलाई आब्रे होइन हजुर, यो बारी पनि मेरै हो, तरकारी खेती पनि मेरै, जे खिच्नु पर्छ मेरै खिच्नुहोस् हजुर। हिजो पनि टिभीले मेरो खिचेर लगिरहेको थियो।
ए उहाँले त मेरो तरकारी खेती भनेर खिच्न बोलाउनु भयो, हामीले त खिच्यौँ, हामीलाई के थाहा।
अब मै त अलमल्लमा परे सर, मेरो पनि ठ्याक्कै ठ्याक्कै यस्तै छ कि सर खेती। जाम मेरैतिर लागौँ, आउनुहोस् सर। ल यो मेरो उन्नत जातको फस्टाएको खेती। कुरो बुझ्नुभयो? अब यो चाहिँ 2 रोपनी 3 आना 2 पैसा 3 दाममा होइन, जम्मा जम्मी 3 दाममा फैलिएको छ हेर्नुहोस्। अब यहाँको चाहिँ विशेष गरी मुलामा फोकस गरेर खिचिदिनु पर्यो। यहाँको यो मुलाले जति मलाई चर्चित अरूले बनाउनै सक्दैन। ल
ए यही हो तपाईँको खेती, यति राम्रो रहेछ, खिच्नै पर्यो नि। ल दाइ खिचिदिनुहोस्।
सर, यो काउली, यो आलु, त्यो टमाटर, त्यो मुला, त्यो चाहिँ बकुल्ला हो, त्यो चाहिँ तोरी। खिच्नु सर। अनि सर अब आज बेलुकाको कृषि कार्यक्रममा मेरो आउँछ होइन?
आउँछ आउँछ, किन नआउनु, मजाले आउँछ, बेलुका हेर्नु होला।
ए हस् सर। मेरी आमै नि।
दर्शकवृन्द, अब पालो भएको छ एकजना कृषकको प्रगतिको तथा व्यथाको। तर दर्शकवृन्द, आजको अङ्कमा हामी तपाईहरूसँग क्षमा माग्न चाहन्छौँ। छायाङ्कनका क्रममा एकजना कृषकले आफ्नो खेती भनेर अर्कैको खेती खिचाएर नराम्रोसँग झुक्क्याएका छन्। एकपटक हेरौँ हामी सबैले ती झुक्क्याउने कृषकको खेती।
ए उहाँ पो परेछ मुला त, यता थियो बारीमा, यता आयो। मेरो बारीमा त मुला छेउतिर पो थियो। ए धतुरे।
दर्शकवृन्द, यस्ता फटा र वाहियात कृषकलाई कृषक समूहले किन कारबाही गर्दैन? दर्शकवृन्द, एकपटक हेरौँ ती झुक्क्याउने कृषकको अनुहार।
यस्तो टिभी पनि हेर्छ, तेरो टिभी खै।
श्रोतावृन्द, हाम्रो यस माया के होला भन्ने कार्यक्रममा एकजना श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
म भोटेचौरबाट स्नेहा सिंह बोलेको।
हेलो स्नेहा,
स्नेहाजी, अनि के छ हाल खबर, के गर्नुहुन्छ?
सबै ठिक छ, केही पनि गर्दिन, अहिले +2 को एक्जामको तयारीमा छु।
अनि स्नेहाजी, हाम्रो यो कार्यक्रममा माया सम्बन्धी तपाईँका अनुभवहरू सुनाउनु पर्ने हुन्छ। अनि के छ तपाईँको कुनै अफेयर?
अहिलेसम्म मेरो त्यस्तो कुनै अफेयरै छैन, तर गाउँको एउटा जिग्री भन्नेले चाहिँ एकदमै वान साइडेड मन पराउँछ।
गुड, एटलिस्ट फिलिङ्स त थाहा भएछ नि, thank you.
अनि भविष्यमा त टु साइडेड होला नि त, के छ तपाईँको योजना?
मेरो त्यस्तो कुनै योजना छैन, तर भविष्यमा पढाइ कम्प्लिट गरेर समाज सेवा गर्ने सोच छ।
ओके स्नेहाजी, तपाईँका योजनाहरू पुरा होस्, बेस्ट अफ लक। यस कार्यक्रममा तपाईँका माया सम्बन्धी अनुभव सुनाउनु पर्थ्यो, तर तपाईँले सुनाउनु भएन। कार्यक्रममा सहभागी भइदिनु भयो, धन्यवाद। हस्त बाई।
Okay, bye.
श्रोताहरू, यस कार्यक्रममा अब
मोरीको भोइस चाहिँ लास्टै दामी छ के।
अब व्यापकै चर्चा कमाइन्छ भनेर यो हत्कण्डा अपनाको हरामीको बेइज्जत भए। आमामामामा।
काका, यतिसम्म व्यापक र उत्पात चाहिँ खेती नगरे भए हुन्थ्यो। त्यो कस्तो फस्टाको मुला, खेती किसान गर्न त तपाईँसँग सिक्नुपर्छ काका।
अब काका भतिजोको सम्बन्ध सकाउन मन छ भने त्यहाँ ठिङ्रिङ्ग उभि, नत्र भने बाटो पहिल्यै हुन्छ।
होइन काका, काकालाई बधाई दिन र त्यस्तै खेती निरन्तर गरिरहनु पर्यो भन्न आएको म त, हिँडे म त।
अब जे थियो त्यही खिचाए त मेरो के गल्ती? गरिब मान्छेको खेतीपाती पनि गर्यो।
गरिब होइन मामा, एकदम हरिब नि। होइन मामा, यो कुन कुन विधि अपनायो भने यतिको राम्रो खेती हुन्छ?
अब केटी राम्री छ, आँट्दा फरक पर्दैन।
होइन, तपाईँको खेती क्या मामा, उल्का लाग्यो मलाई। त्यो सिँचाइ, त्यो ड्याङ, त्यति ठुलो क्षेत्रफल सबै मिलायो के मामा।
अब यो महिनामा त लगन नहोला, अर्को महिना आँट्नु।
आ मामा, जेसुकै होस् तर तपाईँको खेती चाहिँ एकदम राम्रो मामा, मजा लाग्यो मामा।
दाम्नाहरू त पालै पालो पाउन थाले। ये गाला रन्टुनी गरी
पत्रकारहरूलाई धम्काउने, आफ्नो बारी भनेर अरूको बारीमा जे पायो त्यही खिच्न लगाउने। भद्रगोल गाविस एकका एकजना कृषकलाई जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकबाट पक्राउ पुर्जी जारी गरिएको छ। निजलाई पक्रन जिल्ला प्रहरी कार्यालयबाट प्रहरीहरू परिचालन गरिसकिएको छ।
होइन सहीको कमानमा आएको रहेछ कि इङ्ग्लिस इन्सपेक्टरको कमानमा आएछ मलाई समात्न। कुन चाहिँ डाँडोबाट झर्दो रहेछ म पनि हेर्छु नि।
कति दुःख छ है तिमीलाई, तर don't worry, हरेक सुख दुःखमा साथ दिने म छँदैछु नि। कति माया गर्छौ है तिमी मलाई।
ओइ, धेरै ओभर स्मार्ट नहो है, म तँलाई माया गर्ने नेभर।
सही कुरो, फर एभर। यत्तिको खाइलाग्दो छु म, ह्यान्डसम त झन् भन्नै पर्दैन। दुनियाँ मान्छेहरूको अगाडि मेरो श्रीमान हो भनेर चिनाउँदा राम्रो छनौट भन्दैनन्। एसियाकै दोस्रो ह्यान्डसममा पर्दो रहेछु म।
त ढेडुला मैले भनिसके, यहाँबाट गइहाल। I don't love you.
Okay, love you too. जे भए पनि म अब ढुक्क भए हुन्छ होइन त, तिमी मेरै भयो।
इम्पोसिबल, त मेरो कहिले पनि हुन सक्दैन। बकवास कुरा गरेर टाइम खेर नफाल, बाटो लागिहाल खुरुक्क।
ओके, तिमी मलाई माया गर या नगर बाल भएन, तर मलाई 15 मिनट टाइम देऊ, आज म क्लियर गरिदिन्छु।
15 मिनट त के, तेरो लागि एक सेकेन्ड पनि टाइम छैन। मलाई तँसँग केही पनि क्लियर हुनु छैन।
अब तिमीलाई जिन्दगीभर मेरो ल्याङल्याङ सहन मन छ भने ठिक छ, नभए 15 मिनट टाइम दिँदा के बिग्रिन्छ त? त्यसपछि तिमीले जे भन्छौ त्यही मान्न तयार छु।
ल ओके, म जान्छु, तर 15 मिनटलाई मात्र, त्यसपछि डिस्टर्ब गर्ने होइन।
Thank you.
ओ जिग्री, के छ यार? ल है ल।
ठिक छ यार गर्लफ्रेन्ड,
के भनेको?
अहिले होइन 15 मिनट पछिको। ओ सोल्ट्यो
अङ्कल, अनि उहाँ चाहिँ आन्टी हो?
होइन, साथी मात्रै हो। म पनि तिमीहरू जस्तै त हो नि। म जस्तो अनाथलाई साथ दिने को छ र यो संसारमा?
थाहा छ आन्टी, यो संसारमा हाम्रो कोही पनि छैन। आमा बुवा जो भने जिग्री अङ्कल नै हो।
अब खाना खाने है त, तर खानाभन्दा अगाडि चक्लेट। ओके?
ल अब खाना खाने।
आन्टी आज हजुरको हातबाट खाना खुवाइदिनुहोस् न हामीलाई।
बस सबैजना।
मलाई पनि प्लिज, मेरो पनि यो संसारमा को नै छ र।
जिग्री, मैले तिमीलाई चिन्नै सकिनँ। I am sorry, I really love you.
Okay लाग्यौँ डार्लिङ। ल त सल्ड्यो, म भोलि आउँछु नि है। अहिलेलाई चाहिँ लाग्यौँ हामी।
अङ्कल अब हामी घर जाँदा हुन्छ? कति धेरै होमवर्क छ, ढिला गयो भने मम्मीले मार्नुहुन्छ।